म चाहिँ
आज यो हाम्रो घण्टाघरको मा सुम्निमा पारुहाङ दोस्रो साँझको लागि र साथै हाम्रो सुम्निमा पारुहाङ बनाउने हाम्रो ठुलो योजना र यो हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा बन्दै गरेको सुम्निमा पारुहाङलाई फोकस गरेर यो आउने असोज 15 गते साँझ पनि राखिएको छ। त्यसमा हरेक कलाकारहरूलाई सम्मान गरिनेछ, हरेक कलाकारहरूले योगदान गर्नेछन् भन्दै हामी यहाँ उपस्थित हुँदा हुँदै यहाँ आज उद्घाटनकै दिनमा, उद्घाटनको पहिलो दिनमा हाम्रा कुलमान राई, कालुमान राई, सरी कालुमान राई, आर्मी नम्बर 21 15 12 30 भर्ती चाहिँ 1959 1959मा उहाँ भर्ती भयो। उहाँ क्विन्स गोर्खा इन्जिनियरमा कार्यरत हुनुहुन्थ्यो। उहाँ अवकाश लिएर अहिले दमकमा बस्नुहुन्छ, दमक 2मा एकछिन 5मा बस्नुहुन्छ, झापा जिल्ला पर्यो। उहाँले चाहिँ आफ्नो श्रीमतीको नाम मनमाया राई अनि छोरा डाक्टर किरण कुमार राई र बुहारी डाक्टर प्रवीणा राई, उहाँहरूलाई मेरो तर्फबाट बधाई छ, धन्यवाद छ। राम्रो पढ्नुभयो, डाक्टर भनेर अगाडि राख्नुभयो, त्यस्तै उस्तैले राख्नु सक्दैन। यस्तो खालको हाम्रो गुरुजीले नानी पाएर उहाँले राम्रो गर्नुभयो र उहाँले उहाँको नाता नातिनीहरू नुहाङ राई र प्रवीणा राई दुईजना नाता नातिनीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो गुरुजीलाई हिजो गुरुजीहरूले आशीर्वाद दिएको थियो, त्यो आशीर्वाद अनुसार म आज यहाँ गुरुजीहरूकै अगाडि उपस्थित भएर र यो सुम्निमा पारुहाङको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। 1,05,525 रुपियाँ यो हाम्रो सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो प्रोग्राम पनि सक्सेस होस् र यो तपाईँले दिएको पैसाले पनि त्यो सुम्निमा पारुहाङमा यो तपाईँको भोलि सम्मानपत्र हामी बनाउँछौँ। सम्मानपत्र बनाउनुको लागि तपाईँको छोरीको टेलिफोन नम्बर मैले राखेको छु। भोलि उहाँलाई यो सम्मानपत्र तपाईँ अब युके जानुहुन्छ र हजुरको छोरीले हामी फोन गरेर यो सम्मानपत्र कति बेला हामी दिन्छौँ, त्यो चाहिँ उहाँलाई हामी हस्तान्तर गर्न चाहन्छौँ र सेवाहरू भन्न चाहन्छु, सेवाहरू भन्न चाहन्छु र
मामा एकछिन यो अब पहिलो भएकोले क्यास पनि देखाइदिनु।
र
फोटो पनि अहिले हामी सार्छौँ, यहाँबाट खिचिदिनु नि त। अब कति गरिदिनुहुन्छ?
म भन्छु, म बोल्छु अलिकति। उहाँ हाम्रो गुरुजीले, म फेरि पनि भन्छु, 1,05,525 दिनुभएको छ। मरेर लानु के छ र, दुई दिनको जिन्दगी अर्काको देशमा त त्यत्रो हामी दुःख गऱ्यौँ भने आफ्नो देशमा यत्रो पवित्र सुम्निमा पारुहाङको फेरि कसैले नबुझ्ला सुम्निमा पारुहाङ भनेको के हो। सुम्निमा पारुहाङ भनेको एउटा धरती आकाश हो, एउटा सभ्यता ल्याएको। हामी दाजुभाइ, हामी पुर्खाहरूलाई यसरी बनाएर जन्म दिएर यो नेपालमा, यो भूमिमा, यो पूर्वाञ्चलको यो मैदानमा हामीलाई जन्माएर यहाँ यत्रो विकास गराउन उहाँको योगदानलाई कदर गर्दै हामी सुम्निमा पारुहाङलाई एकदमै आमा बाबुहरूलाई एकदमै राम्रो मूर्ति बनाएर चाहिँ पछि विदेशको भ्रमण गराउने हाम्रो इच्छा भएको हुनाले तपाईँको यो सहयोगलाई म गुरुजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आओ सेवाहरू भन्न म चाहन्छु, हजुर सेवाहरू।
अब यो चाहिँ हजुरले लिइदिनु होला होइन।
फेरि पनि भने 1,05,525 रुपियाँ यो आज उद्घाटनको पहिलो इतिहास उहाँले रच्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
अब यो एकछिन हजुर यत्तिकै यो नलुकै बस्नु पर्यो एकछिन।
धन्यवाद।
कार्यक्रमको बारेमा र सुम्निमा पारुहाङ मेयर हर्क साम्पाङको बारेमा केही भन्नु।
धन्यवाद। म झापा जिल्ला दमक 5बाट कालुमान राई। पहिल्यैदेखि पोखरा गुरुदेवकै पालादेखि हाम्रो सुम्निमा पारुहाङ निर्माणको लागि केही सकेको सहयोग मेयर साहब लगायत निर्माण समितिको सदस्यज्यूहरूलाई केही सकेको दिनु पर्ला भनेर सोच्दै थिएँ। आज चाहिँ सायद जुरेछ र आज सकेको सहयोग सुम्निमा पारुहाङको लागि सकेको सहयोग समितिज्यूहरूलाई हस्तान्तरण गर्नु आएको छु। सुम्निमा पारुहाङले तपाईँ हाम्रो सबैको भलाइ गरिदिनु। धन्यवाद।
अब म सेवारो, मैले चाहिँ आज मामाहरूले पनि बोलिसक्नुभयो, उहाँले पनि बोलिसक्नुभयो र मैले चाहिँ किन बोल्ने भन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माण जुन चाहिँ धरान 20 को चिम्टे डाँडामा चाहिँ निर्माण हुन गइरहेको छ। एकदमै यो चाहिँ मेगा प्रोजेक्ट भएकोले हामीले पनि मेगा इभेन्ट गर्न जरुरी थियो होइन। अनि मेयर हर्क साम्पाङले आज चाहिँ त्यसको सहयोगार्थ कार्यक्रम यो असोज 15 गते आयोजना हुँदैछ। अनि हामीले धरानको मुटु घण्टाघरमा चाहिँ अस्तिको श्रृङ्खला, पहिलो श्रृङ्खला जस्तै आज पनि हामीले यो टिकट घरको चाहिँ ओपनिङ गरेका छौँ। हाम्रा धरानका नगर प्रमुख आएर अघि यो टिकट घरको उद्घाटन पनि गरिसक्नु भएको छ होइन। योभन्दा अगाडि पनि हामीले धेरैभन्दा धेरै चाहिँ टिकटहरू चाहिँ हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ यो टिकट घर मार्फतबाट। तर आज पहिलो दिन, पहिलो हामीले उद्घाटन गरेकै दिन चाहिँ एकजना व्यक्तित्व चाहिँ टाढाबाट आउनु भएको छ। अघि पनि भन्नुभएको छ, झापा दमकबाट आउनु भएको छ मामा कालुमान राई। उहाँले अघि यहाँनिर यो हिसाब लेखिराख्नु हुँदाखेरि चाहिँ मिना भान्जी मिना भान्जी भनिराख्नु भएको थियो। अनि काम राम्रो गर्नुहुन्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। अब त्यसको लागि यहाँ प्रत्यक्ष रूपमा आभार व्यक्त गरेँ। अब यो असोज 15 गते आयोजना हुने सुम्निमा पारुहाङ साँझमा चाहिँ मामाकै अगाडि रहेर हाम्रा कलाकारहरूको म नाम लिन चाहन्छु। धरानको विकास र सांस्कृतिक पर्यटनका लागि धराने कलाकारहरू मात्रै हुनुहुन्छ यो पटक होइन। उहाँहरू हुनुहुन्छ धरानमै जन्मिएर चाहिँ राष्ट्रलाई हाँक्ने राष्ट्र लेभलको हैसियत बनाइसक्नुभएका कलाकारहरू, जसले चाहिँ एउटा स्टेज सेयर गर्दाखेरि सबिन राईले 8-9 लाख जति लिनुहुन्छ होइन। यसरी नै पूर्ण लिम्बू, पूर्ण राई र दाजुभाइहरूले पनि यतिकै धेरै लिनुहुन्छ। यो सबै कुराहरूले उहाँहरूले चाहिँ थाती राखेर धरानको पर्यटन र विकासको लागि भनेर निःशुल्क रूपमा चाहिँ धरान असोज 15 गते उहाँले निःशुल्क रूपमा सहयोग गर्दै हुनुहुन्छ। सबिन राई एन्ड फारो ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू। यसै गरी नेपाल स्टार, पहिलो नेपाल स्टार विष्णु चेम्जोङ, नायिका मोडल रेखा लिम्बू, अनि अहिले राइजिङ स्टार उदाउँदै गरेका प्रतिभाहरू आरोही ब्यान्ड जो चाहिँ 15 वर्षदेखि 18 वर्षसम्मको हुनुहुन्छ र धरानका केही अन्य कलाकारहरू पनि हुनुहुन्छ र मेयर हर्क साम्पाङको पनि आफै यहाँ प्रस्तुति रहनेछ कार्यक्रममा। सबैजना कलाकारहरूलाई सम्मान गर्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझ 2को माध्यमबाट उहाँले चाहिँ मामाले चाहिँ 1,05,000, 1,05,525 रुपियाँ सहयोग गर्नुपर्छ। आज यो काउन्टर र यो उद्घाटन समारोहमा सबैभन्दा पहिला अभियानलाई सहयोग गर्नुहुने मामा कालुमानप्रति चाहिँ एकदम आभार व्यक्त गर्दछौँ होइन। उहाँले अघि आफ्नो के अरे पिता पुर्खा आदिम पुर्खाहरूलाई सम्झेर मैले अस्तिदेखि चाहिँ केही गर्छु भनेको थिएँ भनेर भनिसक्नु भएको छ होइन। जब समय आउँछ, राइट टाइम आउँछ, अनि मात्रै मान्छे यसरी भेट हुन्छ होइन। हामीले श्रृङ्खला 1 पनि चलाइसकेका थियौँ, तर ठिक्क मामालाई चाहिँ श्रृङ्खला 2 को पहिलो दिन उद्घाटनकै दिन जुरेको रहेछ। हजुरलाई पनि सुम्निमा पारुहाङले हजुरलाई र सम्पूर्ण परिवारलाई आशीर्वाद दिनुहुनेछ र यसरी नै कालुमान मामा जस्तै हाम्रो कलाकारहरूलाई डाइरेक्ट तपाईँहरूले स्पोन्सर पनि गर्न सक्नुहुन्छ, तर कलाकारको सम्मानको लागि भए पनि सुम्निमा पारुहाङ साँझ 2 असोज 15 गतेको कार्यक्रमको माध्यमबाट यहाँहरूले स्पोन्सर गर्न सक्नुहुन्छ। स्पोन्सर गर्नु भए बापत कति स्पोन्सर गर्दाखेरि यो के अरे प्रतिष्ठान अथवा अभियानबाट चाहिँ के हुन्छ भन्ने कुराहरू हामीले स्क्रोलिङमा दिइरहेका छौँ होइन, र यो पेपरमा पनि छ, हामीले त्यो अपडेट पनि गरिरहेका छौँ। सबैभन्दा धेरै त यहाँ डोनेसन गरे बापत अस्ति मलाई एकजनाले भन्नुभएको थियो के के दिनुहुन्छ तपाईँहरूले भन्दाखेरि हामी धेरै कुरा दिन सक्दैनौँ, सुम्निमा र पारुहाङले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ भनेर भनेका छौँ। त्यसैले आशीर्वाद भन्दा ठुलो केही हुन्न होइन, र आशीर्वाद दिनुहुन्छ र कार्यक्रमको तर्फबाट तपाईँहरूको नाम शिलालेखमा कति कति भन्ने कुराहरू चाहिँ हामी अपडेट हुन्छ र मामाहरूप्रति एकदम आभार व्यक्त गर्दै अरू सम्पूर्ण स्पोन्सर गर्न चाहनुहुनेहरूले पनि हामीलाई म मिना सुत कार्यक्रमको कोअर्डिनेटर र मामा दत्त लिम्बू हुनुहुन्छ प्रोजेक्ट म्यानेजर, हामी सबैलाई चाहिँ धरान घण्टाघर टिकट हाउस होइन, यहाँ कुन सजिलो हुन्छ माध्यम, जुन सजिलो लाग्छ यहाँहरूलाई माध्यम, तपाईँहरूले हामीलाई सम्पर्क गरेर असोज 15 गतेको कार्यक्रमलाई एकदम ग्रान्ड बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्दै आभार व्यक्त गर्दछौँ र अपिल पनि गर्दछौँ। सेवारो धन्यवाद।
दिनु।
एउटा फोटो बाबा खिच्यो भयो।
मामाको।
नानाले दिँदै गरेको, हजुरले दिँदै गर्नु अलि यता जानु म पनि टाढा भएन।